नमस्कार। जेठको 20 गते हामीले सिंहदरबारमा सिन्धुलीको समग्र स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रको विकासको लागि माननीय धनेन्द्र कार्कीज्यू, त्यस्तै प्रोफेसर विद्यानाथ कोइराला, डाक्टर विमल थापा, डाक्टर दामोदर गजुरेल, नवराज रावतज्यू, डाक्टर देवेन्द्र अधिकारी, केदार कुमार गिरी, होमनाथ चौलागाई, रामजी दाहाल लगायत विज्ञहरूसँग र सिन्धुलीका सरोकारवालाहरूसँग पनि हामीले छलफल गऱ्यौँ। समग्र रूपमा सिन्धुलीको विभिन्न क्षेत्रमा चाहिँ कसरी विकास गर्ने भन्ने विषयमा हामी अब विज्ञ अग्रज व्यक्तिहरूसँग हामी छलफल अगाडि बढाउँदैछौँ। यही सन्दर्भमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रको सुधारको लागि चाहिँ हाम्रो छलफल सम्पन्न भएको छ। सुझावहरू आएका छन्, ती सुझावहरू हामी सङ्कलन गर्छौँ, गरिराखेका छौँ र यसलाई थप हामी छलफलमा लान्छौँ र समग्र रूपमा हामी सिन्धुलीको विकासमा लागि परेका छौँ। अब यसै गरेर हामी खेलकुद क्षेत्र भयो, त्यस्तै पूर्वाधारका क्षेत्रहरू भए, कृषि क्षेत्र, उद्योग क्षेत्र, पर्यटन क्षेत्र लगायत यस्ता विषयमा सिन्धुलीका अग्रजहरू, विज्ञहरूसँग हामी छलफल गर्छौँ र सिन्धुलीलाई एउटा मोडलको रूपमा एउटा राम्रोसँगले विकास सबै क्षेत्रमा गर्नको लागि हामी लागि परिरहनेछौँ। सिन्धुली क्षेत्र नम्बर 1 का सांसदज्यू हुन् या म हुँ, हामी समग्र सिन्धुलीकै विकासको लागि लाग्नेछौँ। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 भन्दैनौँ। धन्यवाद।